सभामुख महोदय, मैले एउटा ध्यानाकर्षण प्रस्ताव पेश गरेको छु। उक्त प्रस्ताव पेश गर्नुभन्दा अगाडि केही मेरो भनाइ राख्ने अनुमति चाहन्छु। कुनै यो नौलो र नयाँ ध्यानाकर्षण प्रस्ताव पेश गरेको भने होइन, यो संसदलाई जानकारी भएको विषय नै आज सरकारले कानमा तेल हालेर बसेको अवस्था र त्यहाँको जनताको जीवनस्तर र त्यहाँको जनताले भोगिरहेको पीडा सरकारले नदेखेको हुनाले आज मैले यो सदन समक्ष ध्यानाकर्षण प्रस्ताव पेश गरेको हुँ। त्यसैले म मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र बागमती प्रदेश विपद व्यवस्थापन समितिलाई ध्यानाकर्षण गराउन चाहन्छु। 2078 साल असार 1 गते र 16 र 17 गते गएको मेलम्ची र हेलम्बुमा ठुलो भीषण बाढीले पुर्याएको क्षति तपाईँ सम्पूर्ण मान्यज्यूहरूलाई जानकारी नै छ। यसैले 310 भन्दा बढी घरहरू बगाएको छन्। त्यहाँका दसौँ हजार खेतीयोग्य जमिनहरू बगरमा परिणत भएको छ र त्यहाँका सासाना व्यवसायहरू जस्तै कृषि फार्महरू, माछा पालनहरू र त्यहाँका रिसोर्टहरू आज बगरमा परिणत भएको छ सभामुख महोदय। यसैले यहाँका जनताले प्रदेश सरकार छ कि छैन भन्ने कुरा प्रश्न गरिरहेको छ सभामुख महोदय। त्यसैले सरकारको नजर नपुगेको हो कि सरकारले नसुनेको हो कि भन्ने कुरा म यो सदन सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, एउटा स्मरण गराउन चाहन्छु सभामुख महोदय, त्यतिखेरै मन्त्री परिषदको मन्त्रीको रूपमा रहनुभएका मान्य मन्त्री अहिले मान्य सब मुख्यमन्त्रीको रूपमा यही हुनुहुन्छ। म उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो प्रदेश सभाको प्रदेश मामिला समितिले उपसमिति गठन गरेर त्यो क्षेत्रको निरीक्षण, त्यो क्षेत्रको वास्तविक त्यो क्षेत्रमा पुगेर गरेको अवलोकन र त्यसले निकालेको, त्यसले दिएको प्रतिवेदन सरकारको कुन दुलोमा छ भनेर म सोध्न चाहन्छु सभामुख महोदय। त्यो प्रतिवेदन के यहाँका प्रदेश मामिलाका मान्यज्यूहरू घुम्नको लागि गएका हुन् त सभामुख महोदय? एउटा प्रतिवेदन र सरकारलाई त्यतिखेर पनि सदनमा ध्यानाकर्षण गराइसकेको छ र मैले पटक पटक यो सदनमा विशेष समय र शून्य समयको सदुपयोग गर्दै यो सदनलाई जानकारी गराउँदै थिए र ध्यानाकर्षण गराउँदै थियो र आज 3 वर्ष बित्दा पनि यहाँ बागमती सरकारले त्यो क्षेत्रको प्रभावित क्षेत्रको जनता र त्यहाँको स्थानीयहरूको समस्यालाई सम्बोधन गरिएको देखिएन सभामुख महोदय। त्यसकारण आज म यो रोस्टममा उभिएर सरकारको ध्यान आकर्षण गर्न पुगेको छु। त्यसकारणले यहाँ धेरै जनताहरू तर्सित छन्, जनताहरू धेरै आक्रामक छन्, जनताहरूले धेरै क्वेसन गरिरहेको छन् र त्यो क्षेत्रमा हिजो साना व्यवसायिकबाट सुरु गर्दै गरेको व्यवसायिकहरू हिजो ब्याङ्कसँग ऋण लिएर व्यवसाय गरेको व्यवसायीहरू आज न व्यवसायी छ, न आज ब्याङ्कको ब्याज तिर्न सकेको छ र ब्याङ्कले बारम्बार फोन गरेर बारम्बार टर्चर दिएर उहाँहरू आत्महत्याको प्रयास गर्न बाध्य छन् सभामुख महोदय। यो कुरामा सरकारको ध्यान जाने कि नजाने सभामुख महोदय? त्यसैले म तपाईँ सम्पूर्ण मन्त्री परिषद र मन्त्रीज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। यो प्रतिवेदन कुन ठाउँमा छ र कुन दुलोमा लुकाएर राखेको छ? यो के को लागि? यो सरकार किन बनेको? यो सरकार यदि जनताको आँसु पुस्न बनेको होइन भने यो सरकार के को लागि बनेको हो र किन यो प्रदेश सरकार हाम्रो लागि किन चाहिन्छ भन्ने कुरा, यी कुरा प्रश्नहरू आम नागरिकले, आम जनताले उठाइरहेको छ सभामुख महोदय। त्यहाँका प्रभावित क्षेत्रका जनता र स्थानीयहरूले अहिले 70 बुँदे मागसहित सङ्घर्ष समिति घोषणा गरेर विभिन्न आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ सभामुख महोदय। त्यही क्षेत्रमा हेलम्बुमा, त्यही क्षेत्रमा जुन बाढीले ध्वस्त भएको छ, जुन बाढीको पीडित छन्, त्यो पीडितले बागमती सरकार छ भन्ने महसुस कहिले गर्ने हो सभामुख महोदय? यो प्रश्न म सभामुख मार्फत मुख्यमन्त्रीज्यू र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा र यो बागमती प्रदेश विपद व्यवस्थापन समितिलाई ध्यान सोध्न चाहन्छु सभामुख महोदय। त्यहाँका जनताले दसौँ हजार खेतीयोग्य जमिन आज बाढी बगरमा परिणत भएको छ सभामुख महोदय। त्यो जमिनलाई अब पहिलाको स्थितिमा र बाँकी रहेको आज अब खेतीयोग्य जमिनलाई अब कसरी सुरक्षित गर्ने हो र अब बाँकी रहेको त्यहाँका विद्यालयहरू, त्यहाँका मन्दिर मठ मन्दिरहरू, त्यहाँका सडकहरू कसरी बचाउने हो सभामुख महोदय? म सभामुख मार्फत प्रदेश सरकारलाई प्रश्न गर्न चाहन्छु सभामुख महोदय। आज त्यहाँका आम नागरिकले जसरी आन्दोलनको घोषणा गर्दै गर्दा र त्यहाँको यो मेलम्ची खानेपानी जस्तो राष्ट्रिय गौरवको आयोजना त्यो त्यहाँ सञ्चालन हुँदै गर्दा र त्यहाँको जनताले जुन हिसाबले अहिले राज्यबाट दिनुपर्ने पुनर्निर्माण र राहत आदिहरू नदिँदै गर्दा त्यहाँका जनताले मेलम्ची खानेपानी जस्ता राष्ट्रिय गौरवको आयोजना सञ्चालन भइरहेको क्षेत्रमा यो आन्दोलनहरूले आन्दोलन घोषणा गर्दै गर्दा त्यो राष्ट्रिय गौरवको आयोजनालाई पनि प्रभावित पार्न सक्छ, प्रभावित हुन सक्छ सभामुख महोदय। यहाँ नीति तथा कार्यक्रमको विषयमा पनि यहीँका काठमाडौँका यो भ्यालीका मान्यज्यूहरूले मेलम्चीको विषयमा केही कुराहरू उठाएको थियो सभामुख महोदय। खानेपानी जस्तो हाम्रो एकदमै अति आवश्यक कुरा सिन्धुपाल्चोकले त्यहाँका जनताले आफ्नो पीडा र आफ्नो घाउमा मलम लगाउन नसक्दै गर्दा र सरकारलाई हार गुहार गर्दै गर्दा र सरकारले नसुन्दै गर्दा, सरकारले नदेख्दै गर्दा त्यहाँका जनताले यो खानेपानी अब हामीले दिन सक्दैनौँ भन्ने जस्ता कुराहरू आइरहेको छ, सुनिरहेको छ। यतिखेर म भन्न चाहन्छु सभामुख महोदय, न सङ्घीय सरकारको ध्यान छ न प्रदेश सरकारको ध्यान छ। यो कारणले पनि म आज प्रदेश सरकारको मुख्यमन्त्री लगायतका मन्त्री परिषदको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र अहिले जनता बर्खायामको सुरुवात भइसकेको छ सभामुख महोदय। अब त्यहाँका बाटाघाटाहरू, त्यहाँका सडक सञ्जालहरू अब यो बर्खा आइसकेपछि सबै बगाएर लान्छ सभामुख महोदय। र त्यसपछि त्यहाँको जनता पीडामा बसेको छ सभामुख महोदय, त्यहाँको जनता तर्सित भएर बसेको छन्। यो जनताको सुरक्षा गर्ने दायित्व यो प्रदेश सभा प्रदेश सरकारको होइन र सभामुख महोदय। जनताको सुरक्षा गर्ने र जनतालाई शान्ति सुरक्षा दिने यहाँको सरकारको दायित्व होइन र सभामुख महोदय। त्यसैले म यहाँ प्रदेश सरकारका मुख्यमन्त्री लगायतका विशेष यो विपद व्यवस्थापन समितिका सम्पूर्ण ज्यूलाई यो ध्यानाकर्षण गराउन चाहन्छु कि अब आउने दिनको पूर्व तयारी यो सरकारको के छ? त्यहाँको जनताले सधैँ बर्खा आयो फेरि तार्समा बस्नुपर्ने, पानी पर्यो खोलाको छेउमा बसेर टर्च बत्ती बलेर हेरेर मात्र बस्नुपर्ने, रात दिन सुत्न नपाइकन खोलालाई हेरेर मात्र बस्नुपर्ने, यो कति दिनसम्म यो त्यहाँको जनताले त्यहाँको स्थानीयले भोग्नुपर्ने हो? सभामुख महोदय, म यो प्रश्न बागमती सरकारका मुख्यमन्त्रीज्यूलाई सोध्न चाहन्छु सभामुख महोदय। यसैले यो अबको हाम्रो यो पूर्व तयारीहरू सरकारको के के छन्, कुन अवस्थामा छन् र मेलम्ची हेलम्बुलाई बाढीको पीडितलाई कुन अवस्थामा लान, कुन कसरी पुनर्निर्माण र पुनर्निर्माण गरेर लाने हो र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यहाँका सडक सञ्जालहरू कसरी जोड्न सकिन्छन्, हिजो बगाएका यी पुलहरू, हिजो बगाएका तपाईँको यो विद्यालयहरूको भवन कसरी पुनर्निर्माण गर्ने हो, यसप्रति सरकारको ध्यान कसरी, सरकारको ध्यान पुगेको छ कि छैन, यो प्रश्न म यो सभामुख मार्फत सोध्न चाहन्छु। सभामुख महोदय, म अब ध्यानाकर्षण प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। मैले विपद व्यवस्थापन र सम्भावित जोखिम न्यूनीकरण ध्यानाकर्षण प्रस्ताव सदन समक्ष पेश गर्दछु। धन्यवाद। जय नेपाल।